हुन्छ, तपाईहरु सबैजनालाई मेरो परिवारको तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु। अनि आज ट्रु वर्सिप नेपाली चर्चसँग मिलेर तपाईहरुको एकदमै यो प्रस्तुतिलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ। हामीले चाहिँ गएको शनिबार नै डेनभर कोलोराडोमा क्रिसमसको सेलिब्रेसनलाई सिद्ध्यायौँ। अनि आज चाहिँ यहाँ तपाईहरुसँग सेलिब्रेट गर्न पाउँदा तपाईहरुको इन्भिटेसनको लागि, तपाईहरुको यो माया, तपाईहरुको यो एउटा के भन्छ यो प्रस्तुति एकदमै सुन्दर भइराखेको छ। प्रभुलाई महिमा भएको होस्। यहाँ बसेर म इन्जोय गरिराखेको छु। अनि मलाई पनि बेला बेलामा शब्दहरू आउने गर्छ, अनि त्यो शब्दलाई बेला बेलामा कविताको फर्ममा म प्रस्तुत गर्ने गर्छु। र हाम्रो सेक्रेटरीज्यूले कविता भन्दै गर्नु हुँदाखेरि मलाई पनि ती शब्दहरूले त्यो एउटा प्रेरणा मिलिराखेको थियो। अनि मैले पनि एक दुईवटा के भन्छ कवितालाई लेखेको छु। त्यो कवितालाई तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। ल, तपाईँहरूको अनुमति भएछ भने। यो कविताको शब्दहरूले चाहिँ कस्तो के भन्छ भन्दाखेरि प्रभु येशू ख्रिस्टको एउटा के भन्छ मरण अथवा दुःख सहनु भएको कुराहरूलाई कविताको शब्दले प्रकट गर्छ। यो प्रभु येशू ख्रिस्ट जन्मिनु भएको शब्दहरू त छैन, तर उहाँको पीडालाई, उहाँको वेदनालाई के भन्छ एउटा भावलाई यो शब्दहरूले बोकेको छ। आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। अनि मेरो कविता यसरी सुरु हुँदैछ। यदि मन पर्यो भने ताली बजाउन सक्नुहुनेछ। यसलाई अलिकति सायरी प्रकारमा पनि छ, तपाईहरुले मन पर्यो भने ताली बजाउन सक्नुहुन्छ है। कविता यसरी सुरु हुन्छ। आउनुभयो स्वर्ग छोडेर धरती मलाई बचाउन, आउनुभयो स्वर्ग छोडेर धरती मलाई बचाउन, दिनुभयो प्राण क्रुसमा येशू सबै पाप उठाउन। के दोष थियो निर्दोष तिमी बलिदान हुनलाई, के दोष थियो निर्दोष तिमी बलिदान हुनलाई, रगत बगाई प्राणसम्मै दियौ मेरो पाप धुनलाई। पापी त म हुँ, म मर्नु पर्ने येशू पो मर्नुभयो, पापी त म हुँ, म मर्नु पर्ने येशू पो मर्नुभयो, सबैको पापलाई बोकेर येशू धरतीमा झर्नुभयो। थुकाई र कुटाई निन्दा र गिल्ला सबै थोक सहेर, थुकाई र कुटाई निन्दा र गिल्ला सबै थोक सहेर, प्राण समेत दियो त्यो क्रुसमा येशू बलिदान भएर। शिरमा मुकुट कोखामा भाला हातमा काँटीले, शिरमा मुकुट कोखामा भाला हातमा काँटीले, पिलातसदेखि क्रुससम्म लगे ती निठुर जातिले। थाहा भयो आज जीवन रहेछ तपाईको मरणमा, थाहा भयो आज जीवन रहेछ तपाईको मरणमा, दण्डवत गर्दै निहुरँदै आउँछु तपाईकै शरणमा, तपाईकै शरणमा। यो मेरो पहिलो कविता। दोस्रो कविता अलिकति छोटो छ, तपाईहरुको माझमा सुनाइहाल्छु। ल, तिम्रै लागि दुःख पीडा सहे थुकाई पिटाई, तिम्रै लागि दुःख पीडा सहे थुकाई पिटाई, तिम्रै लागि ज्यान दिए सबै दोष हटाई। दोष लाग्यो निर्दोषलाई हुनु पर्यो बलि, दोष लाग्यो निर्दोषलाई हुनु पर्यो बलि, कानुन पनि अन्धा भयो बोल्यो झुटो बोली। पिलातसको दलानमा भयो उनको न्याय, पिलातसको दलानमा भयो उनको न्याय, निर्दोषको ज्यान लिने गरे निर्णय त्यहाँ। क्रुस बोकी लड्दै पड्दै लगे गलगथामा, क्रुस बोकी लड्दै पड्दै लगे गलगथामा, हात र खुट्टा काँटी ठोकी झुन्ड्याए क्रुसमा। रगतको धारा बग्यो कलबारी क्रुसैमा, रगतको धारा बग्यो कलबारी क्रुसैमा, बरब्बाको दोष समेत लाग्यो निर्दोष येशूमा। प्राण गयो तीन पहरमा सबै मानिस माझ, प्राण गयो तीन पहरमा सबै मानिस माझ, यरुसलेमको पर्दा फाट्यो भई दुई भाग। हात खुट्टामा काँटी ठोकी शिरमा मुकुट काँडाको, हात खुट्टामा काँटी ठोकी शिरमा मुकुट काँडाको, पानी माग्दा सिर्का दिए सोची उनलाई टाढाको। अन्तिम प्राण जाँदा भने मलाई किन त्याग्नुभयो, अन्तिम प्राण जाँदा भने मलाई किन त्याग्नुभयो, पुत्रको मरण सहन नसकेर पिताले आँसु झार्नुभयो, पिताले आँसु झार्नुभयो। धन्यवाद तपाईहरु सबैजनालाई मेरो कवितालाई स्वीकार गरिदिनु भएको लागि।
हुन्छ, पास्टर जेम्सलाई धेरै धन्यवाद। उहाँ पनि कवि हुनुहुन्छ अनि उहाँ कवि हुनुको पछाडि उहाँको बाबा पनि कवि हुनुहुन्छ। उहाँको बाबाको कविता सुन्नुहोस्, एकदमै उहाँले सबै कुरोको कविता बनाउनुहुन्छ है। सायद कुनै दिन उहाँ यहाँ आउनुभयो भने उहाँले हामीलाई सुनाउनु हुनेछ।